गाइज, अब चाहिँ स्विमिङ टाइम स्टार्ट हुँदैछ। पखाइ।
कति फिट छ भाइ यो? कति फिट छ यहाँ?
मिस्टरमा चाहिँ स्विमिङ गर्नु थाल्नुभयो अब। छिटो न, तातै छ होला।
यो हो नि त कुरो त।
दाइ चाहिँ स्टिल बिजी।
बाबा तिमीले स्विमिङ गरेर नुहाउनु गयो भने के ओ बुढी
भाउजू यस not today,
sir, त्यो हाम्रो काम के भयो सर?
भोलि गर्छु बिहान। मिस्टर अमात्यलाई चाहिँ पानी पाएपछि केही चाहिँदैन।
यहाँ चाहिँ यतै आइसक्यो।
त्यो साइड चाहिँ मेरो लागि ठिक्क रहेछ।
तिमीलाई यहाँ ठिक्क हुन्छ।
अनि हामी फुड पनि अर्डर गरेको थियौँ। यता चाहिँ हाम्रो फुड पनि आइसकेको छ। भाउजू इटिङ मोमो। यता चाहिँ फोटो पनि खिचिँदैछ।
आइसक्यो क्या, म त खुट्टा यसरी राखिरहेको छु।
तपाईँ मभन्दा लम्बु हुनु भने त मलाई एफ देखाइदिनु,
बाबा आज क्या डेन्जर मोटो देखेको।
एफ देखाइदिनु।
अँ हो।
यसरी टिकिरहेको छु मैले।
म तल आइदिनु,
बुढ्याउला आउँछ।
म तल गएन।
स्रोत छिर्नु है।
ल
हो, कुप्रे ज्वाइँ तल झर।
यसरी यसरी राखेर यता आउन त, यता
ब्याक पऱ्यो।
यहाँ फोटोको लागि दामी दामी पोज दिँदैछ ज्वाइँ र जेठानको।
आइहाल्छु ल। सिधा।
यता चाहिँ हाम्रो बियर पनि आइसक्यो।
हाम्रो हाइट यत्रो हो कि?
बरु पानी भएर राम्रो आउँछ होला यसरी त्यो चढ्नु भने ना भिडियो त
वाटर डान्स।
ल एउटा ठ्याक्क फास्ट खिच्नु है त, एउटा फास्ट एकदम ठ्याक्कै हानिहाल्नु है त। अँ हानिहाल्नु है त।
म पनि उठिन्छ है, तपाईँ अलिकति बढी उठ्नु है। ल त्यहाँ पनि उठ्नुपर्छ है। 1 2 3 भएन। तपाईँ यसो यसो गरेर होइन, तपाईँ म पनि उठिन्छु।
यता पनि बाबा, यता आउन, यता आउन दुईजनै।
पुरै के के हालेको छ, के के खेलायो।
गाइजहरू चाहिँ बियर पार्टी सुरु भइसक्यो।
ओ नाइस, मजा आयो यार, मजा आयो कि जिउ क्या फ्रेस भयो जस्तो भयो।
9 बजी। 25देखि छ।
के
25 रहेछ। त्यसो भए हामी 25 25 हो कि फ्री हो। र गाइज हामी चाहिँ स्विम गरेर एकछिन रमाइलो गरेर अलिकति फुडहरू पनि भोक लागेको थियो अलिअलि खाएर अब चाहिँ हामी बाहिर निस्किन लाग्छौँ। अनि हजुरहरूलाई कहाँ कहाँ जान्छौँ के के गर्छौँ सबै देखाउनेछौँ।
ल गाइस, दाईहरू पनि रेडी भइसक्नु भएको छ, दाई भाउजू पनि।
मैले नै अघि नै हेरेको थिएँ।
अनि हामी चाहिँ रेडी भएर निस्क्यौँ। अब
लास्टै बिजोग भयो आज गाडी।
गाडी त अनि त्यस्तो बाटै बिजोग छ त अनि। यो चाहिँ कोरियन थिम रेस्टुरेन्ट जस्तो लाग्यो है, ड्रेस पनि छ हेर न, त्यही लाएर अनि पुरा खाना बस्ने जस्तो है,
हो फोटो खिच्नु।
फोटो खिच्ने खाना बस्ने छ क्या।
ए म पनि जुत्ता लाउँछु भनेर।
बाबा र भाउजू चाहिँ गाडीबाट जुत्ता झिकेर लाउँदैछन्। दाइ चाहिँ के भन्नु लाग्यो?
अघि पर्फ्युम राखेको थिएँ क्या,
ए माथि थियो त यहाँ।
माथि थियो नि मसँग,
कसो है लुगा त घोक्नु पर्ला।
जाने हो माथि,
के काम छ
त्यो तार पनि लिएर आउँछु भनेर नि, तार देखेको यहाँ। अब चाहिँ हामी डिनर गर्न निस्किँदैछौँ गाइस। डिनर गरेर एकछिन घुमेर अनि हामी फेरि होटेल फिर्ता आउँछौँ। लेट नाइट भइसक्यो, लेट भयो रेडी हुँदा हुँदै।
Hello my friends. ल यसमा त चेन पो छैन त, अर्कोमा पो चेन थियो त।
किन चेन्ज आयो?
हेर्नु न यहाँ मलाई सबै भिड आएको नि त।
ल कोरियन थिम रेस्टुरेन्ट रहेछ नि त यहाँ कि।
तिमीले पनि कार्ड निकाल्नु गरेको यसरी हाल्ने।
तर फ्राइडे अहिले सिजन नभएर होला है दाइ, कस्तो सुनसान के है।
त्यहाँ हालिदिएर छोडेर आउनुपर्ने थियो कि।
के कहाँ हालेर बाबाहरू चाहिँ फुइ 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 अगाडि हिँडेछन्।
धन्यवाद, नमस्ते।
कति अगाडि हिँड्यो हौ तिमीहरू?
दुईजना मात्र निस्किरहेको थियो दुईजना। हजुर
ओ भाइ कति अगाडि हिँड्यो क्या तिमीहरू?
हजुर, एल्लालाई के भन्नुभयो?
आम्मामा हिँड्न पाए त फुइ फुइ हिँडेछन् बे, हामीसँग नि आएको छैन नि त, असो गरेर हिँडेछन् त यार।
हेर्नु न, हजुर बेहुली भएर निस्किएको छन्। हजुर
देउले भएर निस्केछन्।
यिनीहरूलाई यहीँ छोडेर आउँ कि जस्तो लागिरह।
ल हिँड्या फेरि हिँड्या,
भाउजू?
हामीसँग त हिँड्दै नहुने जस्तो गरेको नि त दाइ,
आज
हजुर
हामी पनि छोडेर हिँडिदिने हो क्या हो दाइ।
हामी आज तिमीहरूलाई नचिन्ने
सिङ्गार
ल
5,000 हामी चाहिँ खर्च गर्छौँ कि क्या हो?
एलाल दिदी बेला
कहाँ हुनुहुन्थेन
तपाईँहरू हाम्रो लाइफमै हुनुहुन्थेन कि त्यतिखेर चाइल्डहुड।
अनि के देखाउनु?
हामी दाइ, मेरो दाइले देख्नुहुन्छ यहाँ त्यो होटेल देखाउँछु भनेर त्यतिखेर।
तैँले के देखाइस् भन्दा? ऊ माथि हो।
अझै माथि हो र? होइन यार, यही वेमा छ क्या। तैँले बाटो देखेको भने ठ्याक्कै थाहा पाउँछ।
मैले राधालाई देखाएको मात्रै देखाइसकेँ कि त्यो क्या हामी बच्चामा आएको बेला उता देखाएको थिएँ।
तर लेक साइड जाने बाटो क्रस हुनु पर्थेन जस्तो लाग्यो क्या अब।
होइन होइन, बाराई मन्दिरबाट भित्र छिर्नु, यहाँ अगाडिबाट छिर्ने के।
बाबाले अस्ति नै क्रिसमसमा यहीँ बसेर सर्ट हाने होइन,
हो यहीँबाट दुईचोटि हेर्नु भयो।
हानिदिने त सर्ट, ज्यागर बम हानिदिने त।
उताबाट क्रस गर नि त अब।
अँ दाइ तपाईँहरू यागर बम सर्ट हानिदिने त।
हजुर
के हुन्छ अरे बाबा?
यहाँ इन्सेक्युरिटी हेर्नु, यहाँ जोइसाब इन्सेक्युरिटी हेर्नुहोस्,
चिल हुन्छ।
किन?
यहाँ इन्सेक्युरिटी भइसक्यो यहाँ।
त्यसरी समातिदिनु भयो अरे।
ए
यहाँ म लडुला भनेर।
ल हजुर, कसले चाहिँ कसको समात्यो हो?
कतिले हिल्स हिल्स ला जस्तो गरेर
होइन, कसले चाहिँ कसको समात्यो भन्ने कुरा हो?
अँ
दाइले समात्यो हो कि भाउजूले समात्नु भयो भन्ने कुरा?
तेरो ज्वाइँले समात्यो भए चाहिँ हेर म सिधै नसमात्नु न भन्थेँ,
हजुर ल
यो कस्तो बनाएको छ फेरि पुरै बस उठाएर।
अँ
तर अघि रबुले समाते देखायो मैले।
हात
म त कहाँ त्यसरी समात्ने हिँड्दिनँ नि,
म समातिन्छु मात्र भन्नु न।
समातिन्छु मात्रै, म खस्छु मात्रै हो क्या, म फसाउँदिनँ।
हामी लेक साइड
यहाँबाट अब अलिकति माथिबाट तेरो लेफ्ट साइडतिर हो क्या हामी बसेको।
गाइज,
पहाडी साइड जानु पर्ला कि खाइसक्यो हामीले।
हामी चाहिँ यता लेक साइडतिर आइसक्यौँ।
मैले भने साइड चाहिँ बुझेन क्या म।
तैँले भनेको त्यहाँ हो कि
खै कहाँ
तिमीले भनेको यता पर्छ क्या कर्नरमा, हिँड्दै हिँड्दै गयो भने ठ्याक्कै यतै हाम्रै साइडमा पर्छ क्या।
यहीँ राखेको क्या अहिले म हान्नु
एकचोटि तिमी र म पुगेको थियौँ त।
कहाँ पुग्नु तपाईँले कहिले पुऱ्याउनु भयो त्यहाँसम्म?
ए त्यहाँ पुगेर नि हामीले हेरेर फर्क्यो होइन बाहिरैबाट, पानीपुरी के पान खाएर आएको क्या त।
हेर्नु न, पानीको लेभल
हँ माथि हो,
धेरै माथि हो नि।
उतै हुन्थ्यो। ऊ त्यसमा मात्रै चढ्ने हो, म त्यसमा चढ्दिनँ।
हावा पनि आएर चलेछ मस्तको, दामी बल्ल शीतल भयो है। ल गाइज लेक साइडमा आइपुग्यौँ हामी। अब हामी यताबाट स्ट्रल गर्न।
बाबा लास्ट इयर हामी एनिभर्सरीमा आउँदाखेरि यसले यो खोलै बन्द भएको भएको थियो है, यस्तो के त
केले ढाकेको थियो पुरै यो प्लान्टले ढाक्छ नि, यो होइन कि उयो प्लान्ट क्या त, के भन्छ यसलाई, के कमल भन्छ के भन्छ,
लेउले
के एकचोटि यहाँनिर कति सफा गरेको थियो। त्यतिखेर हामी आयो नि।
कमलै हो यो।
कमल होइन के भन्छ क्या यसलाई, नामै बिर्सेँ।
कमलको फुल जस्तै तर त्यसको रुट जस्तो मात्रै आएको अरे के।
ल जाउँ नि त, अब उता स्टल हान्दै जाउँ हामी लेक साइडतिर।
कस्तो मजाको हावा आइरह्यो है,
शीतल हावा, त्यही भएर त पानी पनि मजाले चलिरहेको नि। हामी चाहिँ स्टिल हिँड्दैछौँ लेक साइड कोरिडोर।
आँखा कस्तो मजाले उ गऱ्यो कि।
हामी कहाँ डिज्नील्यान्ड जानु लाग्यो नि त पोखराको, डिज्नील्यान्डसम्म पुग्ने रे सबैजना पोखराको। रिक्वेस्ट चाहिँ हाम्रो म्याडमको
पापाले यत्रोचोटि ल्याउनु भयो तर त्यो ठाउँ लानु भएको
गएको छ क्या बाबु, तिमीले बिर्स्या हो। त्यहाँबाट निस्केर हामी यही बाटोबाट हिँडेर निस्केर नि त्यहाँबाट पान खाएर चोकबाट पान खाएर नेसर गएर होटल गएको क्या राति हामी, तिमीले बिर्स्या हो।
कहाँ जानु बाबा?
गाइज हामी चाहिँ हिँड्दा हिँड्दै लेक साइडको अर्को साइड आइसक्यौँ, लगभग डिज्नील्यान्ड आइसक्यो पोखराको। हिँडाएको हिँडेछन् मलाई यिनीहरूले, कहीँ बसौँ भन्दा नि मान्दैनन्, डिज्नील्यान्डै पहिला पुग्नु पऱ्यो भन्छन्।
के न
पिस बाबा पिस।
तर अहिले चाहिँ तपाईँको मेन लेक साइड त्यो बाराही मन्दिरको कोरिडोरभन्दा यताको कोरिडोर चाहिँ अलिकति भाइबमा रहेछ अहिले, हटस्पट प्रायः ऊ चाहिँ तपाईँको के भन्छ त्यसलाई, क्राउड चाहिँ यता रहेछ, सिफ्ट भएर रहेछ अहिले। क्राउड पनि मार्केट पनि यता सिफ्ट भएर रहेछ, पानीपुरीदेखि लिएर एभ्रिथिङ यतै अर्को साइडको लेक साइडमा सिफ्ट भएर रहेछ। पहिला चाहिँ उता मेन तपाईँको बाराही मन्दिरको लेक साइडमा सिफ्ट भएको थियो भने अहिले चाहिँ यता सबै क्राउड यता रहेछ, त्यहाँ सुनसान थियो, यहाँ चाहिँ तपाईँको पुरै सिफ्ट भएको छ। हामी चाहिँ फाइनली बाबाको डिज्नील्यान्ड पुग्यौँ, बाबाको विस पुरा गर्न। बेब्स बेब्स शिव त्यसकै भित्र त हो नि स्केट पार्क हो, यसकै भित्र हो, यहाँबाट भित्र छिर्ने रहेछ
जाउँ न एक राउन्ड हानेर
भित्र। अनि ऊ चाहिन्छ होला नि त,
पर्दैन फ्री हो। यहाँबाट हो कि माथिबाट
टिकट लाग्छ होइन?
यहाँबाट त स्केट पार्क मात्रै हो दाइ, यहाँबाट हो र दाइ।
उसलाई के भन्छ नि
डमी लाएर खोइ के छ टेडी बेयर।
ए गोकाट रहेछ नि त दाइ, बाबालाई यसमा हाल्नु पऱ्यो क्या दाइ, बाबालाई रोटी पिङमा।
हजुर
बस्दैन होला मलाई के हाल्छ
खेल्छ
यस्तो गरेर होइन हजुर।
हामी चाहिँ पोखराको डिज्नील्यान्ड इन्ट्री गरिसक्यौँ, फन पार्क। दाइ गाडी खेल्ने, गाडी
के लान्छ?
सबैजना खेलौँ न ल, कस्तो खेल्दिनँ अनि।
दाइ र म चाहिँ डिज्नील्यान्डमा कार, त्यसलाई के भन्छ दाइ?
खै के हो
इलेक्ट्रिक कार होला।
होइन, कार के भन्छ क्या त्यसलाई?
गाडी त हो
Car crash,
तर त्यो ऊ चाहिँ है, त्यसमा डेन्जर के open wire के आगै फाल्ला हुन्छ।
electric car crash खेल्यौँ दुईचोटि दाइ र म, मजा आयो। अनि अब चाहिँ हामी यसो डिनर गर्नुतर्फ निक्लिँदैछौँ।
त डिनर भयो नि त।
गाइज, हामी चाहिँ रेस्टुरेन्ट भेट्यौँ, Sunset Beach Cafe and Lounge। यहाँ चाहिँ लाइभ म्युजिक चलिरहेको रहेछ, त्यही भएर हामी चाहिँ यहीँ बस्नु प्रिफर गऱ्यौँ। बियर अर्डर गर्छ तपाईँले?
चिकन विङ्स फ्राई खाने हो।
लाइट चाहिँ अलिक कम छ गाइज यहाँ, म्युजिकको साउन्ड पनि आउँदैन त्यति। गाइज, हामी चाहिँ खाएर निस्क्यौँ, सबै ड्रिङ्क्स स्न्याक्स पनि खायौँ अलिकति। अब हामी त्यहाँ पनि लास्ट म्युजिक रहेछ, लास्ट गीत गाउनुभयो, राम्रो रमाइलो भयो, मजा आयो।
लास्टै रमाइलो भयो।
अब चाहिँ हामी यसो घुम्दैछौँ अनि नेक्स्ट प्लेस कता हुन्छ त्यतातिर जाँदैछौँ।
नेक्स्ट प्लेस।
गाइस, फाइनली हामी चाहिँ बिजिबी क्याफेमा आइपुग्यौँ। अनि यहाँ चाहिँ म्युजिक र एकदमै लाउड भएको कारणले हाम्रो भोइसहरू केही बुझ्दैन, त्यही भएर हजुरहरूले हाम्रो भिडियो चाहिँ इन्जोय गरिदिनु होला। डान्स गर्न जाने हो यो गीतमा? तिमी र म जाने भने एक्लै के गर्ने यो गीत? गाइज, हामी चाहिँ रातिको 2 बजे बिजिबी रेस्टुरेन्टबाट निस्क्यौँ। अनि यहाँ भाउजू र एल्नालाई चाहिँ चक्लेट केक क्रेभिङ भएर केक खाँदैछन् बाटोमा।
भएको 10 बजीदेखि खाएको
होइन, फेरि कतातिर जानु चाहिँ? होटेल त यता होइन त अनि,
ऊ दाइलाई सोध न।
यता त अँध्यारै छ, अब के त के जाने
उता क्रस गर्ने अनि उताको बाटो हिँडेको भनेको थियो अघि राधाले।
उताबाट पनि हिँडाइदिने।
उताबाट?
ल,
बाबा,
भेरी नाइस।
अब चाहिँ हामी बिस्तारै होटेलतिर लाग्छौँ अनि होटेल पुगेपछि हजुरहरूलाई देखाउँ भेट्छौँ। गाइस फाइनली चाहिँ हामी होटेल रुममा पुग्यौँ।
Finally finally finally.
रातिको 2 बजे।
कप पनि त छैन नि, के भन्ने?
यहाँ ढलान ढल्छन्।
खोइ त अनि कपहरू
अब चाहिँ हामी एकदम टायर्ड भयौँ, बिहानदेखि घरबाट हिँडेदेखिको नन स्टप हिँडेको हिँडै हिँडेको हिँडै।
बाहिर म पखाल्छु।
अब चाहिँ हामी सुत्ने तर्खर गर्छौँ गाइस। अनि हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला।
अनि सब्सक्राइब
सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला हाम्रो च्यानललाई।
पनि गरिदिनु होला।
म पखाल्छु बस्नु पनि।
अब नयाँ भ्लगमा भेटौँला, त्यतिन्जेलसम्मको लागि good night, Bye.
Bye, good night.